नमस्कार। पर्यटन व्यवसायी तथा लेखक बासुदेव बरालज्यूद्वारा लिखित पर्यटन कृति कोशी गन्तव्य अनुभव तथा सम्भावना पुस्तकको सफल लोकार्पण कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कोशी प्रदेशको पर्यटन सम्भावना, चुनौती, अवसर तथा भावी दिशाबारे केन्द्रित यस कार्यक्रममा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रममा कोशी प्रदेश पर्यटन सहसंयोजक श्री भविश श्रेष्ठज्यू, सहसंयोजक श्री कृष्ण शाहज्यू, समालोचकज्यूहरू तथा कोशी प्रदेशका माननीय मुख्यमन्त्री श्री हिक्मत कार्कीज्यूले पुस्तकको विषयवस्तु र कोशी प्रदेशको पर्यटन विकासका सम्भावनाबारे आफ्ना महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभयो।
हेर्दाखेरि आफ्नो जीवनको अहिले यो पछिल्लो समयमा आउँदाखेरि अत्यन्तै राम्रोसँगले आफूले आफूलाई परिचित गराउनु भएको छ। चाहिँ मैले तिनटै क्षेत्रको लागि
देशवासीको लागि एउटा सम्पत्तिको रूपमा बासुजीको यो कृति थपिएको मलाई पनि महसुस भएको छ। कहाँ के सफल भयो, किन असफल भयो, सफल किन भएन भन्दा पनि त्यो विषयले चर्चा कति पायो भन्ने कुराहरू हो। र पक्कै पनि हाम्रो देशमा मात्रै होइन, विदेशमा पनि यस्ता खालका फेस्टिभलहरू हुन्छन्, हाम्रो देशमा हुन्छन्, हाम्रो प्रदेशमा पनि पहिला पहिला भयो, अहिले पहिलोचोटि भएको छ पर्यटन वर्ष। पक्कै पनि पर्यटन वर्ष भयो होला र हामीले कुरा गर्न पायौँ।
वक्ताहरूले कोशी प्रदेशलाई नेपालको प्रमुख पर्यटन गन्तव्यका रूपमा विकास गर्न आवश्यक नीति, पूर्वाधार, स्थानीय संस्कृति, खानपान तथा प्राकृतिक सम्पदाको संरक्षण प्रवर्धनमा जोड दिनुभयो। पुस्तकले कोशी प्रदेशको पर्यटन क्षेत्रलाई थप चिनाउन, अध्ययन गर्न र भविष्यका योजनाहरू निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको थियो। लेखक बासुदेव बरालज्यूलाई सफल कृतिका लागि हार्दिक बधाई तथा आगामी सृजनात्मक यात्राका लागि शुभकामना व्यक्त गर्दछु।
पुस्तकले पर्यटन क्षेत्रमा केन्द्रित गर्नु भएको पनि छ। त्यो पढ्दै जाँदा म त्यहीँ पुगेको अनुभूति भयो। तबै म सन्दकपू पुगेको छैन, जौमारी त्यता कता कता माई पोखरी छेउछाउ पुगेँ र मलाई त्यो दिनको सम्झना आयो जाँदै गर्दाका बाटाहरू। त्योभन्दा अझै उनीहरूले विकट र अपार सम्भावनाको कुरा बताएपछि अब म जस्तो अल्छीलाई चाहिँ गाडी के होला, ठोकिएला, कता जाला भन्ने मान्छेलाई चाहिँ घरै बसेर किताब पढेँ, सुझाव दिने मौका पनि मिल्यो। त्यसले गर्दा एउटा खतरा चाहिँ मैले त्यो देखाएको छु। आध्यात्मका ज्ञानहरू, त्यहाँका मिथकहरू, त्यहाँको चाहिँ हिस्ट्रीलाई पनि उहाँले लेख्न भ्याउनु भएको छ। अर्थात् खास पर्यटक हो भने त्यो त्यहाँ पुग्नै पर्छ र यसले पर्यटन प्रवर्धनमा चाहिँ अतुलनीय योगदान गर्छ भन्ने मैले विश्वास लिएको छु। मैले सबै हेर्दाखेरि एउटा मेरो निष्कर्ष निकालेको छु कि नेपालको भविष्य र सम्भावना भनेको पर्यटन मात्र। सबै पर्यटनका सबै क्षेत्रहरूको उजागर गर्नुहुन्छ अनि मात्रै देश डेभलप।